नमस्कार मित्रहरू, Best Land Buy and Sell Real इस्टेटमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई काठमाडौं जिल्लाको जग्गाहरू पास गर्ने मालपोत कार्यालयतिर लैजाँदैछु र यो कलंकी चोकबाट हामी नजिकै गएपछि हामी मालपोत कार्यालय पुग्छौँ र चोकबाट दक्षिण पश्चिमको बाटोबाट हामी जानेछौँ र यो चोकबाट हामी हेर्छौँ भने यहाँ कलंकी सिनेमा प्राली भन्ने लेखेको देख्छौँ। यही बाटो हुँदै एकैछिनमा हामी यो मालपोत कार्यालयमा पुग्न सक्छौँ। हामीले यहाँबाट देख्दैछौँ अग्लो घरदेखि पश्चिमपट्टिको घरमा मालपोत कार्यालय छ। यही भवनमा मालपोत कार्यालय छ। तपाईहरूलाई यो मालपोत कार्यालय जाने बाटो म देखाउन गइरहेको छु। तपाईहरू देखिरहनु भएको छ यो बोर्ड मालपोत कार्यालय भनेर लेखिएको छ र यसमा जानको निम्ति यही बाटो पछ्याउनु पर्नेछ। हामीले यो ठुलो घरकै ठ्याक्कै पछाडिको घरमा छ, तर पनि हामीले यो बाटो भएर हामी जानुपर्छ। तपाईहरूले देखिरहनु भएको छ यो बाटो। अनि अब हामी यो गाडी बाइक निक्लेको दाहिनेपट्टिको यो बाइक गइरहेको बाटोपट्टि हामी जानेछौँ र त्यहाँ अलिकति अगाडि गएपछि हामी अलिकति अगाडि यो बाटोबाट गएपछि दाहिनेतिर हामी जानेछौँ अनि यही नजिकै मालपोत कार्यालय काठमाडौँ कलंकी तपाईहरूले देख्न सक्नुहुनेछ। एकैछिनमा हामी सिधै जाँदैछौँ यो बाटै बाटो। हामी यही बाटो यहाँ ग्यारेज पनि छ, त्यसको ठ्याक्कै दाहिनेपट्टि। अब यो बाइकहरू लाइनै राखिएको बाटै बाटो गएपछि यो बाइक गएको बाटै बाटो गएपछि हामी यो नजिकैमा नै हामी मालपोत कार्यालय पुग्नेछौँ। यो मालपोत कार्यालयमा आएका मानिसहरूको बाइकहरू यहाँ राख्ने ठाउँ छ र हामीले यो मालपोत कार्यालयको भवन देखिरहेका छौँ। मालपोत कार्यालय कलंकी भनेर लेखिएको बोर्ड पनि तपाईहरूले देख्दै हुनुहुन्छ। यो काठमाडौं जिल्लाका सबै जग्गाहरू पास गर्ने ठाउँ यही नै हो, तपाईहरूले देखिरहनु भएको छ। कतिजना मित्रहरूले काठमाडौं जिल्लाको जग्गाहरू पास गर्ने ठाउँ कहाँबाट हो भनेर सोध्नु भएको हुनाले मालपोत कार्यालय कलंकीमा हो भनेर यो देखाउनलाई र कसरी यो ठाउँमा पुग्ने भन्ने कुरा पनि देखाउनको निम्ति मैले तपाईहरूलाई काठमाडौँको केन्द्र कलंकीबाट कसरी यो ठाउँमा पुग्न सकिन्छ भनेर मैले तपाईहरूको निम्ति यो भिडियो लिएर आएको छु। तपाईहरूलाई यो भिडियो उपयोगी हुनेछ भन्ने मैले आशा लिएको छु र तपाईहरूले यसभित्र गएर अनि आफ्नो जग्गाहरू पास गर्न गराउन सक्नुहुनेछ। अहिलेसम्म हामीसँग सहभागी भइदिनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। आउने समयमा अरू नयाँ नयाँ भिडियोहरू लिएर फेरि आउनेछु। अहिलेलाई बिदा हुन चाहन्छु। हामी सबैजनाको यो समय आशिषमय